हिमाली पर्यटनलाई दिगो बनाउन पदयात्रा अघि नै योजना बनाउने, पर्यावरण मैत्री सामग्री प्रयोग गर्ने र ट्रेल अनुशासन कायम गर्नु आवश्यक रहेको सरकारवालाहरू बताउँछन्। विशेष गरी ट्रेल व्यवस्थापन, फोहोर न्यूनीकरण र स्थानीय संस्कृति संरक्षण नै मुख्य चुनौती बनेका छन्। त्यसैले हिमाली पर्यटनलाई दिगो र जिम्मेवार बनाउन सरकारवालाहरूले पहल सुरु गरेका छन्।
नचाहिने ट्रेल युज गरिरहेछौँ कि हाम्रो धार्मिक मान्यताहरू छन्, हाम्रो सांस्कृतिक मान्यताहरू छन्, तिनीहरूमा हामीले कतै नोक्सान त पुर्याइरहेका छैनौँ हाम्रो यात्राले, हाम्रो पर्यटनले। अनि त्यहाँको लोकल स्थानीयलाई हामीले कसरी बुझेका छौँ, वन्यजन्तु वन जङ्गलको हामीले कसरी त्यो संरक्षण गरिरहेछौँ, यी कुराहरूलाई हामीले यो मिनिमल इम्प्याक्ट ट्राभलमा हामीले इन्क्लुड गरेका छौँ। यिनै कुराहरूलाई हामीले एउटा यो अभियानको रूपमा लाने प्रयत्न हो।
हिमाली पर्यटनलाई थप व्यवस्थित बनाउन नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीको दिगो पर्यटन परियोजनाले हालै 300 बढी पर्यटन व्यवसायी गाइड र भरियाहरूलाई विशेष तालिम दिएको छ। तालिममा एभरेस्ट र अन्नपूर्ण मात्र नभई अपी सैपाल, मनास्लु र कञ्चनजङ्घा पदमार्गलाई पनि प्राथमिकतामा राख्नुपर्ने जोड दिइएको छ। दिगो पर्यटन परियोजनाका प्रबन्धक धर्म दवाडीले हिमाली क्षेत्रको पर्यटन प्रवर्धनमा केन्द्रित रहेर व्यवसायी, गाइड, भरिया, होमस्टे सञ्चालक लगायतलाई प्राथमिक उपचारदेखि स्वागत सत्कार कला जस्ता सिपको प्रशिक्षण दिइएको बताए।
रेस्क्युको कमिटीहरू बनाउने, रेस्क्युको एउटा टास्क फोर्स नै बनाएर टिम बनाएर भोलि चाहिँ अब अप्ठ्यारो परेको स्थितिमा आपतकालीन अवस्थामा चाहिँ पर्यटकलाई रेस्क्यु गर्न सक्ने अवस्थामा पुर्याउनको लागि त्यो खालको कार्यक्रमहरू पनि हामीले सँगसँगै जोडेर त्यसरी प्याकेजमा जान सकियो भने चाहिँ बल्ल त्यो ट्रेल चाहिँ सुरक्षित छ भन्ने चाहिँ प्रत्याभूति गराउन सकिन्छ र त्यहाँ जाने पर्यटक पनि ढुक्कले चाहिँ त्यहाँ जान सक्ने अवस्था चाहिँ सिर्जना गर्न सकिन्छ भन्ने हिसाबले त्यहाँ आवश्यक पर्ने सम्पूर्ण तालिमहरूलाई हामीले एकीकृत रूपमा चाहिँ पूर्वाधारको सुधार सँगसँगै क्षमता अभिवृद्धि जोडेर त्यसरी चाहिँ त्यो ढङ्गले हामीले सञ्चालन गर्दै आएका छौँ।
हिमाली क्षेत्रमा ट्रेलको अनुशासन नमान्दा वातावरणमा प्रतिकूल असर परेको स्वयं व्यवसायीहरू स्वीकार गर्छन्। विशेष गरी प्लास्टिक जन्य फोहोर र अनियन्त्रित ट्रेल विस्तारले दीर्घकालीन समस्या निम्त्याइरहेको छ।
ट्रेलहरू एकदम वाइड भइरहेछ, त्यसलाई पनि कसरी अब एकदम फिक्स ट्रेल कसरी बनाउने त्यसमा पनि एकदम हामीले ध्यान दिनु पर्यो। अनि स्पेसली अब के अरे मेन मेन अब हाम्रो ट्रेकिङ डेस्टिनेसनहरू, स्टपिङ पोइन्टहरू, त्यहाँ पनि हामीले अब बिजनेस गर्ने मान्छेहरू होस् होइन, अनि पोर्टर बाईहरू होस्, जो गाइडहरू सबैले चाहिँ अब फोहोरहरू कसरी म्यानेजमेन्ट गर्ने, अब सबैले फोहोरै फाल्यो भने हामीले फोहोर टिप्नु पनि पर्दैन होइन, अनि त्यसैले म्यानेजमेन्ट इजिली हुन्छ। अनि त्यही भएर त्यसलाई चाहिँ एकदम अब विस्तृत रूपमा अब हामीले चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ।
मेन ट्रायललाई नछोडिकन हामीले अरू ट्रायलहरू नलिएर भेजिटेसनहरूलाई जोगाएर वातावरण संरक्षण गर्ने हिसाबले जस्तो छ ओरिजिनल फर्मलाई नबिगारिकन ट्रेकिङ जानुपर्ने भयो।
तालिममा केवल वातावरण संरक्षण मात्र नभई उच्च हिमाली भेगमा हुन सक्ने दुर्घटना र स्वास्थ्य जोखिमलाई मध्यनजर गर्दै माउन्टेन फर्स्ट एड ट्रेनिङ दिएको थियो।
यो चाहिँ एकदमै इम्पोर्टेन्स लाग्छ। यो ट्रेकिङ गाइडहरूले मात्र नभएर हरेक मानिसहरूले चाहिँ गर्दाखेरि चाहिँ राम्रो हुन्छ, आपद विपदमा परेको बेला साथी हुन्छ जस्तो लाग्छ। पहिलोचोटि भएकोले गर्दाखेरि यति भए पनि नलेज भएको त राम्रो, तर अपडेट गर्दै गएर प्र्याक्टिस गर्दै गयो भने, किनभने आपद विपद कुन बेला आइपुग्छ थाहा हुँदैन। अब अहिले सिक्यो, भोलि पर्सि फेरि बिर्सिन्छ, बिर्सिँदै जान्छ, आपद परेन भने त त्यो प्र्याक्टिस पनि हुँदैन होइन। त्यही भएर मेरो विचार चाहिँ अपडेट गर्दै गएको राम्रो हुन्छ होला।
नर्मली हाम्रो मेन हुने खालको चाहिँ अब रकफल भयो भने फ्र्याक्चरहरू हुन्छ नि, वुन्डहरू कसरी रिकभर गर्ने, ब्लिडिङ कसरी स्टप गर्ने, अब हामीले मेडिसिन केही पनि दिन मिल्दैन, तर त्योभन्दा अगाडि चाहिँ हामीले हस्पिटल प्री हस्पिटल ट्रिटमेन्ट भनिन्छ, त्योभन्दा अगाडि चाहिँ के के गर्न सकिन्छ त, म्याक्सिमम् हुने धेरै सम्भावना भएको केसहरू पढ्ने हो। अब कुनै अब सम्भावना त्यस्तो धेरै नभएको हामीले नसिकेको छ भने चाहिँ त्यही अनुसारको अब रेस्क्युहरू हुन्छ कि के हुन्छ त्यो हुन्छ। तर यहाँ सिकेको चाहिँ मोस्टली यही नै युज हुने हाम्रो उसमा नै हामीले गर्न सक्ने as a non medical doctor, as a guide गर्न सक्ने चाहिँ यति नै हो।
पदयात्राका क्रममा हुन सक्ने चोटपटक, उचाइजन्य रोग, हाइपोथर्मिया लगायत जोखिमबाट जोगिन तालिम उपयोगी बनेको सहभागीहरूले बताए। पर्यटकको संख्या बढ्नु मात्रै सफलता होइन, हिमाली क्षेत्रको सौन्दर्य र पर्यावरण जोगाएर मात्र पर्यटनलाई दीर्घकालीन आम्दानीको स्रोत बनाउन सकिन्छ। हिमाली पर्यटनलाई दीर्घकालीन, मर्यादित र दिगो बनाउन पर्यटन व्यवसायी, गाइड, भरिया र पर्यटक सबै जिम्मेवार बन्न जरुरी छ। जिम्मेवार पर्यटन नै हिमाली क्षेत्रको भविष्य सुरक्षित गर्ने आधार हो। हिमाली पर्यटनलाई दिगो बनाउन सुरु भएको यो पहल कतिको प्रभावकारी बन्छ त्यो भने सबै सरकारवालाहरूको प्रतिबद्धतामा निर्भर रहनेछ।